नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यस भिडियोमा स्थानीय सरकार सञ्चालन ऐन 2074 छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर जाउँ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रश्न नम्बर 1 मा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? ल त यसको राइट एन्सर भन्नु त। अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2073 6 को महिना 29 गते। अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2074 6 को महिना 29 गते। अनि विक्रम सम्वत 2074 9 को महिना 26 गते र विक्रम सम्वत 2073 9 को महिना 26 गते। यसको राइट एन्सर कुन हुन्छ? प्रश्न नम्बर 1 को स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको 2074 6 को महिना 29 गते है। Option number B is correct answer. ल प्रश्न नम्बर 2 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? अप्सन नम्बर ए मा रहेको छ स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न भनेको छ। अप्सन नम्बर बी मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न भनेको छ। र अप्सन नम्बर सी मा रहेको छ जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न। र अप्सन नम्बर डी मा माथिका सबै। र त यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, हैन। स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न भनेको छ, यो पनि राइट छ हो। सङ्घ, प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वय प्रवर्धन गर्न पनि यो पनि राइट छ। अनि अप्सन नम्बर सी मा रहेको छ जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी अनि सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, त्यसैले माथिका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानको कुन धाराले दिइएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको? ल त भन्नु त, कुन धाराको प्रयोग गरी? धारा 286 रहेको छ, धारा 296 रहेको छ, धारा 268 रहेको छ र धारा 269 रहेको छ। यसको राइट एन्सर भन्नु त। प्रश्न नम्बर 3 को राइट एन्सर, नेपालको संविधानको कुन धाराले दिइएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको? यो भनेको धारा 296 है, धारा 296। ल option number B is correct answer. 4 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? ल त स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ नगर सभाले हो कि प्रदेश सभाले हो कि प्रदेश व्यवस्थापिकाले हो कि व्यवस्थापिका संसदले हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? कसले बनाएको? यो भनेको व्यवस्थापिका संसदले है, व्यवस्थापिका संसदले बनाएको। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा रहेको छ? प्रश्न नम्बर 5 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? 9वटा, 19वटा, 23वटा र 33वटा रहेको छ। 5 नम्बरको राइट एन्सर कुन हुन्छ? 23वटा है। कतिवटा? 23वटा तोकिएको छ। 6 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? 9वटा, 12वटा, 16वटा, 19वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? 9वटा है। 7 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? 7 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन भनेको छ। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण, अनि माथिका सबै भनेको छ। 7 नम्बरको यसको माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। मातृभाषामा यता गाउँपालिका तथा नगरपालिकाले अधिकार प्रदान गरेको कुन कुन छ? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन हो। अप्सन नम्बर बीमा रहेको छ गाभिएका वा बन्द गरिएको विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन र विद्यालयको नामाकरण। त्यसैले माथिको सबै हुन्छ है। ल 8 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? भन्नु त। विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको विवरण भनेको छ, अनि विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्था। कुन गरिएको छैन? बाल उद्यानको व्यवस्था है। ल 9 नम्बरको प्रश्न रहेको छ, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ भनेको छ। वडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत, शिक्षा तालिम केन्द्र। 9 नम्बरको कसको अधिकारभित्र पर्दैन? ओके साथीहरू, 9 र 10 को प्रश्न सेम सेम रहेको छ है। ल 10 नम्बरको प्रश्न, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने विकासको अधिकारभित्र पर्दछ भनेको छ। कसको अधिकारभित्र? वडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत, वडा अध्यक्ष। वडा समिति है, वडा समितिको अधिकारभित्र पर्दछ यो। ल 11 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? ल त भन्नु त, गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन भनेको छ। अप्सन नम्बर बीमा रहेको छ शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, माथिका सबै। गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ भनेको छ। यो माथिका सबै हुन्छ है, माथिका सबै। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन पनि हुन्छ हैन। अनि अप्सन नम्बर बीमा रहेको छ शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास पनि हुन्छ, अनि अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन पनि हुन्छ। त्यसैले माथिका सबै है। ल 12 नम्बरको प्रश्न रहेको छ, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? स्थानीय तहको। शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ भनेको वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ रहेको छ। 12 नम्बरको प्रश्न, ज्ञान, सिप, प्रविधि संरक्षण हो, प्रवर्धन र स्तरीयकरण गाउँपालिका तथा नगरपालिकाको है, गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र पर्दछ। 13 नम्बरको प्रश्न रहेको छ, उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? उपमहानगरपालिकाका लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह र माथिका सबै भनेको छ। 13 नम्बरको उपमहानगरपालिकाको लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा है। Option number A is correct answer. 14 नम्बरको प्रश्न रहेको छ, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह, माथिका सबै। यसको स्नातकोत्तर तह है। 15 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? दफा 11(1) ज झ रहेको छ। अनि अप्सन नम्बर बीमा दफा 11(2) झ, अनि दफा 11(2) ज र दफा 11(2) ज रहेको छ। ल त यसको कुन हुन्छ? 15 नम्बरको राइट एन्सर भन्नु त। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? दफा 11(2) जमा है, दफा 11(2) ज। 16 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 र 2 जमा भएका गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारभित्र कुन पर्दैन भनेको छ? कुन पर्दैन? विद्यालयको नामाकरण, बाल उद्यानको व्यवस्था, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन भनेको छ। त यसको भनेको कुन हुन्छ? भित्र कुन पर्दैन भनेको छ। गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकारभित्र कुन पर्दैन? गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारभित्र बाल उद्यानको व्यवस्था पर्दैन है, यो वडा समितिको अधिकारभित्र पर्ने हुन्छ। 17 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 2 जमा भएका वडा समितिका शिक्षा सम्बन्धी अधिकारभित्र कुन पर्दैन भनेको छ। ल त 2 जमा कुन पर्दैन? वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, वडालाई बालमैत्री बनाउने, बाल उद्यानको व्यवस्था गर्ने, शिक्षक सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। ल त यसमा कुन पर्दैन? स्थानीय सरकार वडा समितिको शिक्षा सम्बन्धी अधिकारभित्र कुन पर्दैन? शिक्षक सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास गर्ने भनेर त्यो पर्दैन है। ल 18 नम्बरको प्रश्न रहेको छ हैन, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। ल त भन्नु त, मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। हैन, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? वडा समितिको है, यो वडा समितिको रहेको छ। 19 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्राविधिक प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय। यसको कुन हुन्छ? यसको भनेको वडा समिति हुन्छ है, वडा समिति। 20 नम्बरको विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति र समायोजन तथा नियमन गर्ने कार्य कसको हो? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय। यो गाउँपालिका तथा नगरपालिकाको हो है। कसको? गाउँपालिका तथा नगरपालिका। स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले जम्मा 20वटा प्रश्न रहेको थियो। यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै हामी अहिले नै बिदा चाहन्छौँ। हस् त, सम्पूर्णमा धन्यवाद।